हेलो, नमस्ते साथी हो। आज चाहिँ हेर्नु पानी पर्न आँटेको छ। अनि यो चाहिँ हाम्रो कम्पनीको अगाडिपट्टि है, मैले थोरै भिडियो लिँदैछु। अहिले चाहिँ पुरै पानी पर्न आँटेको छ। यहाँ देख्न सक्नुहुन्छ साथी हो, आँप हेर्नु न, आँप कत्रो कत्रो छ क्या, तर यो भिडियोमा चाहिँ सानो देखिन्छ है। आँप पल्लोमा फुल्दैछ, यसमा चाहिँ फलिरहेको छ है। यस्तो छ। मौसम चाहिँ यस्तो भइरहेछ, कालो भइरहेछ, पानी पर्न आँटिरहेको छ। अनि यहाँ चाहिँ यस्तो छ, शीतल हुन्छ पानी पर्दाखेरि चाहिँ। पानी नपर्दाखेरि चाहिँ कागहरू रमाइलो गरिरहेको छ है। पानी छिटाउनु थाल्यो। अब चाहिँ यस्तो छ हाम्रो चाहिँ यो कम्पनीमा चाहिँ मेरो चाहिँ ड्युटी गर्ने ठाउँ चाहिँ यिनीहरू नै हो साथी हो है। यहाँ मुनि चाहिँ अनि सफा गर्नुपर्छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर, अनि देख्न सक्नुहुन्छ ऊ यता चाहिँ मेरो चाहिँ ड्युटी गर्ने टाइम हो है, अनिवार्य। अनि यस्तो छ चाहिँ के अरे साइकलहरू राख्ने होइन, अब काम गर्न आउँदाखेरि साइकल चलाउने भयो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हामी चाहिँ यहाँ खाना खान्छौँ है। अनि त्यस पछाडि ऊ यहाँ पर चाहिँ यहीँ कम्पनीमै बस्नेहरूले खाना पकाएर खान्छन् साथी हो है। यो चाहिँ बयरको बोट यत्रो देख्नुहुन्छ साथी, तर फल्छ क्या, यहाँनिर फलिरहेको छ है। यस्तै छ कम्पनी चाहिँ। अनि यहाँ माथि चाहिँ छ अफिस है, यो 3 तला छ अफिस चाहिँ अहिले चाहिँ। अनि यस्तै छ रुखपात चाहिँ यहाँ जस बाह्रै मास हरियाली नै हुन्छ क्या साथी हो। अनि पानी पनि अब निकै ठुलो नै पर्ला जस्तो छ। यस्तो छ है त। अनि हाम्रो कम्पनीको चाहिँ मैले हल्का राउन्ड देखाउनु आँटेँ साथी हो है। यो चाहिँ अब यो चाहिँ टोइलेट बाथरुम पनि यहीँ छ भने यता चाहिँ देख्न सक्नुहुन्छ सामानहरू पुरै राख्ने सामानहरू है साथी हो। यो चाहिँ पुरा अब यो सबै सामानको नाम चाहिँ मलाई थाहा छैन। अनि यो चाहिँ सामानहरू राखेको छ है साथी हो। पानी कत्रो पऱ्यो साथी हो, देख्न सक्नुहुन्छ है। पानी त बब्बाल हानिरहेछन्, यस्तो पानी परेको छ कि, तर भिडियोमा चाहिँ त्यति धेरै देखिँदैन रहेछ कि, पानी त खतरा पऱ्यो। छुट्टी हुने बेला भयो, अब कसरी जानु? पानी यस्तो छ है ताल, यहाँ घाम लाग्ने र पानी पर्नेको उयो नै हुँदैन। नाला यतिको भरिसक्यो। अहिले चाहिँ साथी हो छुट्टी भयो है। यो चाहिँ कम्पनी हो, हाम्रो कम्पनी चाहिँ यस्तो छ। यो बाहिरदेखि मैले खिचिरहेको छु। हेर्नु न, पानी परेर यस्तो छ बाटोमा, पानी अघिदेखि परेको, पानी परेको परेको छ साथी हो। अहिले चाहिँ म चाहिँ जाँदैछु रुमतिर, अनि छाता ओढिरहेको छु। अनि अघि चाहिँ निकै ठुलो पानी परेको थियो, अनि अहिले चाहिँ खासै ठुलो चाहिँ परेको छैन, भन्दा पनि परि नै राखेको छ पानी चाहिँ। यस्तै छ है साथी हो। यो चाहिँ बाटोहरू चाहिँ अब त्यति क्लियर छैन है। कम्पनीहरू पनि त्यस्तो खासै ठुल्ठुलो छैन यो एरियामा चाहिँ, ससानो ससानै छ। अनि यस्तो छ है साथी हो आजको दिन चाहिँ। आजको दिन भन्दा पनि पानी चाहिँ प्रायः यहाँतिर पनि परि नै राखेको हुन्छ। अनि यसो बाटो चाहिँ रुखहरू देख्न सक्नुहुन्छ, बाह्रै मास यस्तै हरियाली हुन्छ। अब मौसम पनि कस्तो छ भने पानी पनि परिरहेको हुन्छ नि त। 10-12 दिन घाम लाग्यो भने साथी हो यहाँ चाहिँ यस्तो।
यस्तो गर्मी हुन्छ कि मर्ने गरी गर्मी हुन्छ है। यहाँ चाहिँ यस्तो छ। अन्त यहाँ देख्न सक्नुहुन्छ बाटोको भिडियोहरू हल्का देखाउँदैछु है साथी हो। अलिकति म चाहिँ सन्चो नभएर पनि होला भिडियोहरू अब लङ भिडियोहरू अपलोड गर्नु पनि पाएको छुइनँ, सर्ट भिडियोहरू मात्रै हाल्दै थिएँ। अनि अब आफू अलिकति सन्चो नभएपछि अनि भिडियोहरू खासै अपलोड गर्नु पनि पाएको छैन साथी हो। अब अलिक ठिक भएपछि चाहिँ कहिले हो होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथी हो, यहाँ चाहिँ यहाँ भिसी भन्दा रहेछ होइन। नेपालमा चाहिँ थोत्रे फलामहरू के केहरू बिक्री गर्ने ठाउँ भन्छ। र यहाँ चाहिँ अब त्यस्तै नचाहिने सामानहरू बिक्री गर्ने ठाउँ छ। अनि यो जुन चाहिँ यहाँनिर चाहिँ हाम्रो कम्पनीको सामानहरू पनि राखेको छ। यो कम्पनीकै घर हो। यस्तै छ, यसरी सामानहरू यसरी बेच्छ क्या साथीहरू, के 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 खोज्दै। अनि यस्तो छ, पानी परिरहेको छ, बाटोहरू यस्तै छ, सामानहरू यस्तरी लोड गरेर राखेको सबै है, यस्तै छ। पानी आयो भने चाहिँ लास्टै उयो हुन्छ क्या, झेउला हुन्छ। अनि तर पानी आयो भने ठिकै छ है। सबै यिनीहरू कम्पनी नै कम्पनी छ। अनि यहाँ चाहिँ कम्पनी छ। अनि कम्पनीमा अब एक दुईजना मान्छे काम गर्ने मान्छेहरू बस्छन्। अनि चाहिँ यस्तै छ है साथी, बाटो चाहिँ यस्तो छ। अब जुन यो यता माथि हाइवेतिर चाहिँ एकदम राम्रो राम्रो छ, बाटोहरू पनि सफा होइन, बाटो क्लियर क्लियर हुन्छ। तर यहाँ चाहिँ अब त्यस्तो छैन, सफा गर्ने चाहिँ आइरहन्छ, तर पनि अब त्यस्तो खासै राम्रो सफा गर्दैन कि, बाहिर बाहिर यसो आँखाले देख्ने मात्रै। यस्तो छ साथी हो बाटो चाहिँ, बाटो यस्तो छ। त्यस्तो ठुलो पानी त परेको छैन, त्यही पनि अब आउनु चाहिँ आइरहेको छ। अब कतिपय कम्पनीहरू चाहिँ बन्द भइसकेको छ, छुट्टी भइसकेको छ। कतिपय कम्पनीहरू चाहिँ अब चलि नै राखेको छ यसरी। यो के कम्पनी हो अब थाहा भएन। यस्तो छ चाहिँ आँपको बोट हो साथी हो है, आँपको बोट हो, आँप फल्दैछ, फुल्दै पनि छ, फल्दै पनि छ। यहाँ चाहिँ बाह्रै मास हुँदो रहेछ क्या, यस्तो यस्तो छ है साथी हो बाटो चाहिँ। पानी पुरै परिरहेको छ। आजको भिडियो चाहिँ पुरै बाटो र यसो घरहरू मात्रै देख्न सक्नुहुन्छ है साथी हो। यस्तै छ। म चाहिँ अब यतै जानुपर्छ, बाटो क्रस गर्नुपर्छ मैले चाहिँ है। बाटो क्रस गर्नुपर्छ साथी हो। यता यस्तो छ है, गाडी आइहाल्यो, लोरी। मैले चाहिँ बाटो पनि क्रस गरिसकेँ साथी हो। अनि यता यता बस्नेहरूलाई चाहिँ होइन मार्केट जानु चाहिँ अलिक टाढो पर्छ। अनि यहाँनिर यो सानो देख्नुहुन्छ सबै कम्पनी नै हो, सानो सानो कम्पनी भन्दा पनि अब कतिको त अब हेर्दा सानो भए पनि अब काम निरन्तर चलिरहन्छ नि त। अनि कतिको चाहिँ अब छुट्टी भइसक्यो कम्पनीहरू। यस्तो छ है साथी हो यहाँको ठाउँ चाहिँ। यो चाहिँ खासै ठुल्ठुलो चाहिँ छैन, मसिनो मसिनै छ काम गर्ने चाहिँ। यस्तै छ है साथीहरू, हेरिदिनु होला। जति पनि नयाँ हुनुहुन्छ साथीहरूले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ आज चाहिँ है म जाने ठाउँ, मैले काम गर्ने ठाउँ देखाइरहेको छु साथी हो। यस्तै छ होइन। अब कहिले के को कहिले के को भिडियो चाहिँ अब बन्द चाहिँ भएको छैन होइन। लङ भए पनि सर्ट भए पनि अपलोड चाहिँ भइरहेको छ साथी हो। हाम्रो यस्तो छ कम्पनी चाहिँ। आकाश कराएको सुन्नुभयो होला नि साथीहरूले, कडङ गुडुङ गरिरहेछ क्या। जुन यो अहिले म छेउमै पुगेर तपाईँहरूलाई देखाउँछु। यो बाटोदेखि उता चाहिँ पसलहरू होइन, मार्केटहरू छ। अनि त्यहाँ यहाँदेखि यता जुन यो देख्दै हुनुहुन्छ नि साथी हो, गाडी एउटा रातो छ नि त, त्यहाँदेखि सिधै चाहिँ यता चाहिँ सबै कम्पनी नै कम्पनीहरू छ। अनि मार्केट जानुको लागि अब त्यस्तै आफूलाई अब के चाहिन्छ होइन, आफूलाई चाहिने खाद्यान्न सामानहरू किन्नुको लागि चाहिँ अब यो पारी नै तर्नुपर्छ क्या। अलिकति उता बस्नेहरूलाई चाहिँ अलिक टाढो पर्छ, हाम्रो त नजिकै छ, मुनि झऱ्यो कि अनि 2 मिनटमा पुगिहालिन्छ। अनि ऊ यहाँनिर चाहिँ साथी देख्न सक्नुहुन्छ, हल्का बोट छ नि, यता चाहिँ बजार लाग्छ बुधबार बुधबार है। अनि यस्तो छ, पानी आइरहेको छ, बोट बिरुवा हरियाली छ है, बेस राम्रै छ। यस्तो छ भिडियो चाहिँ साथी हो। हामी बस्ने रुम चाहिँ ऊ यहाँ पर हो, त्यो हल्का पहेँलो पहेँलो देखिन्छ नि, हो त्यो हामी बस्ने ठाउँ चाहिँ। र म चाहिँ अहिले बाटोमै छु, जाँदैछु साथीहरू। फुल भर्यो भने चाहिँ साथी हो यहाँनिर पुरै बाटो क्रस गर्नै सकिँदैन क्या, त्यस्तो सामान जाम हुन्छ यहाँ चाहिँ पुरै। तर अहिले चाहिँ जाम भएको रहेन रहेछ, नत्र भने त पुरै जाम हुन्छ यहाँनिर। यस्तो पानी यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ है साथी हो, पुरै बाहिरै। नेपालतिर त एउटा गाडीलाई पुरै सेक्युरिटी गार्ड जतिकै है छोपेर के गरेर राख्छन् नि। अब यहाँ चाहिँ घाम न पानी सदाबर यसरी राखेको गाडीहरू। अनि तर यो यहाँ चाहिँ पानी बेसी भयो भने अब यो पानी अहिले यो सानो सानै पानी परिरहेछ नि त, यो पानी अब 3-4 घन्टा ननस्टप पानी पऱ्यो भने चाहिँ त्यो भरेर यो गाडीको पुरा डुबान हुन्छ क्या साथी हो। यस्तो छ है। हामी बस्ने रुम चाहिँ उयो पहेँलो पहेँलो कलर भएको छ नि, हो त्यो हो। अहिले चाहिँ म वारी नै छु, अब म चाहिँ पारी तरेर जानुपर्छ साथीहरू। यस्तै छ बाटोहरू चाहिँ बिजोक रमाइलो छ पानी पर्दाखेरि चाहिँ। अनि आएको यहाँ चाहिँ एउटा कुरा चाहिँ कोलाको बोट चाहिँ प्रशस्त रूपमा पाइँदो रहेछ साथीहरू। हेर्नु न, कोलै कोला यहाँ छ, नयाँ पसल छ म्यानमारहरूको यहाँ। यस्तो छ गाडी साडी पार्किङ गर्ने ठाउँ। अनि यो फोहोर मैला फ्याल्ने ठाउँ हो है। यस्तो छ। अब चाहिँ म सायद रुम पनि पुग्न आँटेँ साथी हो है। लामो पनि भयो होला भिडियो। के कस्तो लाग्छ हामी बसेको ठाउँ चाहिँ यस्तो छ है साथी हो। जति पनि ओइटीमा जोडिनु भएको होइन, देश विदेशमा छरिनु भएको, कतिपय विदेशतिर हुनुहुन्छ साथीहरू है, कतिपय नेपालतिरै हुनुहुन्छ। कस्तो हुन्छ भने अब जानु नपाए पनि देखेर पनि होइन यस्तो रहेछ भन्ने हुन्छ। त्यही भएर हेरिदिनु होला सबैले भन्दै। यहाँ चाहिँ पानी बेसी आयो भने यो पुरै भरिन्छ क्या, अनि डमाडम हुन्छ। अनि यस्तो छ, यो चाहिँ मस्जिद हो है। अनि हामी बस्ने रुम चाहिँ यो यता हो, कम्पनीले बारेको छ साथी हो। अनि देख्नु सक्नुहुन्छ नि मार्केटहरू ठुल्ठुलो छ। यो रुख चाहिँ अस्ति भर्खर काटेको, फेरि यस्तो भइसकेको छ, पुरा आइसक्यो, कति छिटो आउँछ क्या यहाँ चाहिँ। अनि हेर्नु न हामी अवस्था छ बाटोको, यस्तै छ साथी हो। अब जे जस्तो भए पनि सबैजनाले साथ सपोर्ट गरिरहनु भएको छ, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ है। म पनि सकेसम्मको सबैजनालाई नै साथ सपोर्ट गर्छु है भन्दै आजको लागि चाहिँ भिडियो लङ पनि हुन सक्ला है। अब जे जस्तो भए पनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै बाई बाई साथी हो। यो चाहिँ